यो संस्थाको रूपमा रहेको छ भन्ने मेरो आफ्नो व्यक्तिगत ठम्याइ पनि हो। र अब म योभन्दा पहिला माउण्ट टापु पनि गएको थिएँ। सबभन्दा मेरो पहिलो यात्रा भनेकै पहिलो कदम माउण्ट टापुमै भएको थियो र त्यहाँ यहाँ कृष्ण दाई पनि यहीँ हुनुहुन्छ, हामी सँगै गएका थियौँ, त्यो अवसर प्राप्त गरेका थियौँ। र त्यति बेला हामीले त्यहाँ जे जति हामीले अनुभव बटुल्यौँ, जे जति कुराहरू सिक्यौँ, सिकेका कुराहरूलाई हामीले अनुसरण गरेर त्यसलाई आत्मसात गरेर नेपाल फर्किसकेपछि पनि, म त्यति बेला बिरामी नै थिएँ, नेपाल फर्किसकेपछि पनि उहाँहरूको नजिक रहेर उहाँहरूकै अनि सल्लाह सुझाव अनुसार मेरा उपचार पद्धतिहरूलाई मैले अगाडि बढाउँदै गएँ। त्यही बढाउँदै जाने क्रममा अनि मलाई अब बाँच्छ भनेर त कसैले पनि भनेको थिएन। मेरो जीवनसङ्गिनी अहिले यहीँ छन्, उनले पनि बाँच्छ भनेर भनेको थिएन, कति बेला हो भन्ने थियो, सबैलाई नै त्यही थियो। तर जति जति बेला उहाँहरूले मलाई अप्ठ्यारो पर्छ त्यति त्यति बेला सल्लाह दिँदै जानुभयो। त्यो लामो समय म काठमाडौँमा बसेँ। काठमाडौँमै पनि अनि मैले सेन्टरका दिदीहरूले अनि भाइ दाजीहरूले धेरै नजिकबाट मलाई काठमाडौँमै पनि सहयोग गर्नुभयो। अनि माउण्ट टापुबाट आएका विज्ञहरूलाई भेट गराउने, मेरो मनोबल उच्च बनाउनेमा उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। र त्यसैको परिणति मैले क्यान्सर जस्तो अनि किडनीको समस्या, मुटुको समस्या, फोक्सोको समस्या, सबै समस्या, टाउकोमा टेपम, हरेक रोग जुन गम्भीर प्रकृतिका 5-6 वटा रोगहरू थिए, त्यो रोगहरूलाई मैले निस्तेज गरेर त्यसलाई पूर्ण रूपले अनि पछि परास्त गरेर मैले नयाँ जीवन प्राप्त गर्न सफल भएँ। त्यसको सम्पूर्णको प्रेरणाको स्रोत भनेकै अनि मेरो यही ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हो भन्ने मैले आफूले ठहर गरेको छु। र त्यसपछि मैले नजिकबाट मेरो आफ्नो ठाउँबाट गर्ने साथ सहयोग र अहिले पनि म यसप्रति आफू समर्पितै छु। तपाईँहरूसित ढाँट्नु पर्दैन र मैले मेरै अब त्यो पार्टीभित्रै पनि अनि पछि गएर यो विषयमा मैले छलफल चलाउने गर्छु र हाम्रै साथीहरूले पनि अब कमल दाईले पनि सुन्नु हो, भोजप्रसाद श्रेष्ठ र चेतनारायण त 5 वर्षपछि अब यसैको नेतृत्व गरेर पनि हिँड्छन् भनेर साथीहरूले जिस्काउने पनि गर्नुहुन्थ्यो बाटो हो पनि भनेको छौँ हामीले। यसमा केही छैन, पश्चाताप हुँदैन। र मैले भन्न खोजेको हामी अब कतिपय यो संस्थाको बारेमा मान्छेहरूले भ्रम छर्ने गरेका छन् र अहिले झन्डै 500-600 नेपालीहरू हामी माउण्ट टापु पुगेका थियौँ र त्यो बारेमा हाम्रै नेपालकी दिदी राजयोगिनी गीता दिदीले राम्रोसित प्रशिक्षण दिनुभयो र अहिले त्यो प्रशिक्षणबाट जे जति हामी त्यहाँ उपस्थित थियौँ मलाई लाग्छ सबै त्यो भ्रमबाट मुक्त भयौँ भन्ने लाग्छ। र हाम्रा अब विशेष गरेर हाम्रो कमल दाईमा के हो के हो के हो के हो भन्ने थियो, तर त्यहाँ जब ती क्लासहरू सुन्नुभयो, प्रशिक्षणहरू लिनुभयो र मान्छेहरूलाई अनावश्यक ढङ्गले यसलाई कुप्रचार गर्ने काम पनि गर्ने काम भएको छ। अब जस्तै यसमा लगाइसकेपछि पुरै घरबार छोड्नुपर्छ, सबैले सेता कपडा लाएर हिँड्नुपर्छ, अनि गएर त्यसमा अब दुलाहा दुलहीको सम्बन्ध त्याग्नै पर्छ, हुनै हुन्न। यस्ता खालका गलत खालका कुप्रचारहरू पनि अनि समाजमा फैलाउने खालका कामहरू भएका छन्। त्यो होइन। हामी गृहस्थ जीवन बिताइकन पनि हामी अब यो ईश्वरीय विश्वविद्यालयको ज्ञान आर्जन गर्न सक्छौँ। यसले दिने ज्ञान हो कि हामीलाई सद्मार्गमा डोराउने, सच्चरित्रवान बनाउने नै हो। र त्यति मात्र होइन, समाज परिवर्तन गर्ने पनि लक्ष्य लिएको छ। र त्यति मात्र होइन, विश्वका हामी सम्पूर्ण मानव जातिहरू एक हौँ भन्ने त्यो नारालाई पनि अनि आत्मसात गरेर अगाडि बढेको छ। र हामी अहिले भगवान मान्ने नाममा, देवता मान्ने नाममा विभिन्न खालका उसमा जुन अब दौडिराखेका छौँ, तडपिराखेका छौँ, यसले भन्ने गर्छ, यदि हामीले भगवान मान्छौँ भने, मान्ने हो भने देवताको पनि देवतालाई मानौँ। त्यो देवताको पनि देवता भनेको शिव हो र त्यो शिव भनेकै एउटा ज्योतिर्बिन्दु हो र त्यो ज्योतिर्बिन्दुलाई मानिसकेपछि अरू सबैलाई मानिरहनु जरुरी छैन भन्ने यसको निष्कर्ष हो। र हामी हिन्दूहरू हामीले गीतालाई हाम्रो एउटा मार्गदर्शक सिद्धान्तकै रूपमा हामीले गीतालाई मान्छौँ र यो ईश्वरीय विश्वविद्यालयको मार्गदर्शक सिद्धान्त पनि त्यही गीता हो। र त्यो गीता यदि हामीले गीतालाई मान्दैनौँ, यदि त्यो गीतालाई हामीले आत्मसात गरेका छैनौँ, यदि हाम्रो मार्गदर्शन हिन्दूहरूको मार्गदर्शक सिद्धान्त गीता होइन भने अनि पछि गएर स्वाभाविक रूपमा यो ईश्वरीय विश्वविद्यालय पनि अनि हिन्दू धर्म यसले मान्दैन अथवा यसले अब धर्म कर्म मान्दैन, जातपात मान्दैन भनेर अनि त्यो निष्कर्ष निकाल्नु होइन भने यसले आफ्नो मार्गदर्शक सिद्धान्त भनेको अहिले यसले त्यही गीतालाई मानेको छ, त्यही गीतालाई नै अनि पछि आत्मसात गरेर अगाडि बढिराखेको छ भने हामी हिन्दू हौँ र हामीले गीतालाई आत्मसात गरेर अगाडि बढेका छौँ भने यसलाई हामीले आत्मसात गरेर यसका राम्रा कुराहरूलाई अनुसरण गरेर समाज परिवर्तनको निम्ति हामी लाग्नुपर्छ भन्ने मेरो ठम्याइ हो। र अब हामी त्यहाँ गएका कुराहरूको सन्दर्भमा त कमल दाइले अब सबै कुराहरू गरिसक्नुभयो र पहिलाभन्दा अब परिवर्तन धेरै भएको छ। विकास भन्नुहुन्छ भने एउटा दाइले भने जस्तै एउटा महिलाहरूले चलाएको त्यो त एक खालको शासन व्यवस्थै हो। त्यहाँका त्यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा भारतको मुख्यालयको अब प्रमुख न्यायाधीश अब आएर उद्घाटन गर्ने काम भयो र गृहमन्त्री अनि विज्ञान तथा वातावरण मन्त्री आएर उहाँहरू विशिष्ट अतिथिको रूपमा रहनुभएको थियो र धेरै प्रदेशका अब मन्त्रीहरू आएर त्यहाँ त्यो कार्यक्रमलाई सम्बोधन गर्ने काम पनि भयो। र विशेष गरेर त्यहाँ तीनवटा विषयमा एक खालको त्यो विचार गोष्ठी थियो, अन्तर्क्रिया कार्यक्रम थियो, विज्ञान अनि आध्यात्मिकवाद र वातावरण। विज्ञान र अनि आध्यात्मिकवाद बीचमा सामिप्यता के छ र यसले अनि वातावरणमा के असर पारिराखेको छ, यो सवालमा त्यहाँ विचार मन्थन भएको थियो र झन्डै 134 राष्ट्रका विज्ञहरूको त्यहाँ उपस्थिति थियो र धेरै विज्ञहरूले आफ्ना भावनाहरू त्यहाँ राख्नुभयो। हामी पनि एउटा विषयमा विशेष गरेर हामी वातावरणको विषयमा अनि पछि गएर हामीले भाग लियौँ। त्यो 4 दिन लगातार 4 दिनसम्म त्यो कार्यक्रम सञ्चालन भयो र त्यसबाट हामीले धेरै कुराहरू सिक्ने, बुझ्ने, नजिकबाट निहाल्ने मौका पायौँ। र त्यति बेला त्यहाँ आएका अब त्यो मन्त्रीहरूले भने, जसले आफूहरूले शासन सत्ता आफै सञ्चालन गरेका छन्, उनीहरूले भने हामीले यो संस्था जसरी चलाइरहनु भएको छ, दिदीहरूले जसरी यो संस्था चलाइरहनु भएको छ, हामी आफै सत्तामा छौँ र पनि हामीले त्यो खालको शासन व्यवस्था सञ्चालन गर्न सकिरहेका छैनौँ भनेर मन्त्रीहरूले त्यहाँ स्वीकारे। मन्त्रीहरूले त्यो अभिव्यक्तिहरू त्यत्रो 15-16 हजारको मासमा अनि मन्त्रीहरूले त्यो कुराहरू त्यहाँ व्यक्त गरे भने तपाईँहरू आफै कल्पना गर्नुहोस् त्यो संस्था कसरी कुन ढङ्गले व्यवस्थित भएर चलेको होला। दाइले भने जस्तै मान्छेले सबैले आआफ्ना काम गरिरहेको छ, कसैले कसैलाई केही गर भनेर अराउन लगाउनु केही पर्दैन, स्वतःस्फूर्त ढङ्गले काम गरिराखेको छ, कोही बोल्दैन, अब सबैले आआफ्नो जिम्मेवारी पुरा गरेको छ। यो पटक अझ म के मानेमा खुसी भएँ भन्नुहुन्छ भने नेपालबाट झन्डै हामी 600 बराबरको उसमा हामी त्यहाँ गएका थियौँ। अब निर्वाचित जनप्रतिनिधिहरू नै मलाई लाग्छ हामी अब गाउँपालिका अनि गएर नगरपालिका, उपमहानगरपालिका र त्यसपछि प्रदेश सभा अनि गएर प्रतिनिधि सभा, राष्ट्रिय सभाका अब गरी झन्डै हामी 100 भन्दा बढी थियौँ। र यो पटक नेपाललाई पनि अनि पछि गएर राम्रो स्थान दिएर राष्ट्रिय सभाको तर्फबाट एकजना मान्य बोल्नुभयो, प्रतिनिधि सभाको तर्फबाट एकजना मान्य बोल्नुभयो, अनि हाम्रो सभामुख सानु श्रेष्ठ जानुभएको थियो।
उहाँ सभामुखको तर्फबाट उहाँ बोल्नुभयो र प्रदेश सभाको तर्फबाट भैन भोजप्रसाद श्रेष्ठ बोल्नुभयो। यही हाम्रो बुटोल सेन्टरबाट हाम्रै टिमबाट गएको। अब नारायण दाजी र अनि कमला दिदीले मलाई बोल्न भनिरहनु भएको थियो। मेरो हिन्दीमा अब त्यति दखल नभएका कारणले म बोल्दिनँ, भोजप्रसाद दाईलाई दिउँ भनेर मेरै सल्लाहले भोजप्रसादजीलाई दियो र अनि उहाँ बोल्नुभयो। उहाँ अत्यन्तै राम्रो गरी बोल्नुभयो र यसरी नेपालले पनि त्यो अहिले महत्त्वपूर्ण आफ्नो उपस्थिति त्यहाँ जाहेर गर्न पायो र आफ्ना कुराहरू प्रष्टसँग हाम्रा चारैजना वक्ताहरूले त्यहाँ राख्नुभयो र नजिकबाट हामीले अहिले यो कार्यक्रम निहाल्न पायौँ। र विकासको कुरो गर्ने हो भने